पर्यटकीय स्थल बनाउन सकिने, एउटा पिकनिक स्पोटको रूपमा विकास गर्न सकिने एउटा स्थल छ। त्यसलाई हामीले माथिसम्म पुर्याएर उन्नति गरेर त्यसलाई पिकनिक स्पोटको रूपमा विकास गर्न सकिन्छ कि, तपाईँहरूसँग केही पहल हुन्छ कि?
हजुर। ए भुर्तेल सब छ।
हामीले वडामा पनि भनेका छौँ अनि त्यससँगै वडासँगै हामीले गाउँपालिकामा पनि जाने भनेर 2-3 दिनपछि जाने भन्ने कुरो आएको थियो।
खै आएन कि? यहीँ देउराली।
अनि तपाईँ यहाँ आइदिनु भयो।
माथि नै हो कि तल?
यहीँ पारी छ माथि।
होइन, यही हो, यहीँ पारी छ, पारी देखिन्छ। अनि त्यहाँ कस्तो छ भन्दाखेरि जङ्गलको बिचमा केही ग्याप छ कि, अनि त्यसमा चाहिँ ऐतिहासिक
जङ्गलको बिचमा। पोखरीहरू संरक्षण।
ए अँ
ऊ खुर के अरे तरबार तरबार।
उस पनि खुकुरीहरू अनि पुरातात्विक वस्तुहरू पनि त्यहाँ विशेष लुकेका छन् कि,
ए अँ
पोखरी।
त्यसलाई हामीले देखाउन नसकेर हो। अब तपाईँहरू आउँदाखेरि त्यसलाई हामीले तपाईँहरूलाई जानकारी दिँदाखेरि तपाईँहरूबाट केही पहल हुन्छ कि भनेर।
हो। यसो अब अर्कोचोटि आउँदाखेरि त्यहाँ गएर फिल्डमै गएर हेरौँ, त्यहाँको सबै लोकेसन पनि हेरौँ, तपाईँहरूले भनेको पुरातात्विक चिजहरू के छन्
हजुर।
हो।
ती पनि यसो एकचोटि त्यहाँ हेरौँ।
हजुर।
अनि हेरिसकेपछि एउटा आइडिया आउँछ, जस्तो अहिले सर हामीले गएर हेऱ्यौँ नि त, हेरेपछि यसो गर्दा राम्रो हुन्थ्यो भन्ने एउटा आइडिया आयो नि त। त्यहाँ पनि हामी एकचोटि पुगौँला, तपाईँ हामी सबै जाउँ, गएपछि के गर्न सकिन्छ त्यसपछि कुरा गरौँला।
हजुर।
अब अहिले यहाँबाट यत्तिकै भन्न पनि गाह्रो हुन्छ होइन। अब त्यहाँ पहिला फेरि गएर बसेर हेरेर, तर एकचोटि त्यहाँ जाने म मिला अर्कोचोटि आउँदा आज चाहिँ सेड्युलै अर्को भयो कार्यक्रमको, अर्को दिन म मिलाउँछु।
होइन, हजुर।
अनि हामी गएर त्यहीँ बसेर सबै कुरा हेरेर त्यसको सम्भाव्यता अध्ययन गरेर त्यसलाई नै यो झर्नालाई यो सिङ्गो पर्यटनसँग एक ठाउँ जोड्न पो मिल्ने हो कि, त्यो सर्किटै बनाउन पो मिल्ने हो कि, त्यसको डिटेलमा पछि अध्ययन गरेर काम गर्ने,
त्यसरी पनि मिल्छ जस्तो अब जस्तै
हो।
यत्तिकै जे देख्यो त्यही बनाउन थाल्दा नै हुन्न। त्यो त्यसो
होइन, तपाईँहरू आएर अनुसार यसो त्यहाँ हेरिदिनु होला भन्ने हाम्रो पनि माग के।
हुन्छ, एकदम एकदम एकदम
अब स्थानीय भएको केही पहल तपाईँहरूले गरिदिनुहुन्छ कि भनेर मात्रै।
हुन्छ, ठिक छ, राम्रो कुरा गर्नुभयो, धेरै राम्रो कुरा।